हेलो एन्ड नमस्ते साथीहरू, सबैजनालाई मेरो नमस्कार छ। हजुरहरू आरामै हुनुहुन्छ होला है। अनि न्यू डे र न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु। सानो भिडियो लिएर आएको छु है। आज चाहिँ हामी अन्तै काम गर्न आएको छौँ, त्यसैको भिडियो देखाएको छु होइन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला अनि यसरी नै माया र सपोर्ट दिइराख्नु होला है। हजुरहरूको माया र सपोर्ट बिना चाहिँ केही गर्न सकिँदैन। ल स्टार्ट the video.
हाम्रो अर्को साइड पनि छ, तिनवटा साइडमा। यो अर्को दागिदा भन्ने साइडमा छौँ। यो एसीको प्रब्लम छ है, म बाँकी तपाईँहरूलाई अरू भिडियोमा देखाउने नै छु। यो चाहिँ अर्को खालको टावर एसी भन्छ है। एसीहरू पनि थुप्रै खालको हुन्छ। यसको लिकेज चाहिँ हामीले रिकेज बनाउन आइरहेको छौँ होइन। यताको चाहिँ भ्यू यस्तो रहेको छ। यो चाहिँ क्याम्पिङ बस्ने भनौँ न, क्याम्पिङ बस्ने एरिया हो है। मान्छेहरू यसो बिहिबार आएर शुक्रबारसम्म बसेर चाहिँ क्याम्पिङ जान्छ। समुद्रको छेउ हो। म हजुरलाई एकछिनपछि देखाउँछु समुद्र। पर देखिरहनु भएको छ, समुद्र नजिकै छ यहाँबाट चाहिँ है। म एकछिनपछि तपाईँलाई नजिक गएर देखाउने छु। यो चाहिँ टेन्ट हाउसहरू रहेको छ होइन, यस्तो खालको छ टेन्ट हाउसहरू। पानी, समुद्रको पानी चाहिँ अहिले पछाडि गइसकेको छ, बिहान चाहिँ पछाडि जाने गर्छ है। यहाँनिर चाहिँ यस्तो छ है टेन्ट, यहाँ बस्ने हो मान्छेले। भित्र एसी छ। म एकछिनपछि हजुरहरूलाई त्यहाँको नजारा देखाउने छु। सानो सानो रुखहरू रहेको छ यहाँनिर चाहिँ है। बच्चाहरूलाई खेल्ने डुङ्गा राखिदिएको छ। पानी चाहिँ एकदमै पछाडि गएको छ क्या, पर गएको छ है। म जुम गरेर हल्का देखाउने कोसिस गरेँ हजुरहरूलाई, देख्नुभयो धेरै पर गएको छ कि पानी चाहिँ। यो भरे मात्र आइपुग्छ, यो चाहिँ भरे आइपुग्छ पानी। बेलुका भएपछि चाहिँ अटोमेटिक यता आउने गर्छ होइन। यहाँसम्मै हुन्छ तपाईँको। जङ्गलहरू हेर्नु त कस्तो राम्रो छ नि, यहाँसम्मै आइपुग्छ पानी चाहिँ होइन बेलुका। हामी चाहिँ पर छौँ। यसको नजारा चाहिँ यस्तो छ। टेन्टभित्र चाहिँ म हजुरहरूलाई पछि देखाउने छु यहाँको नजारा। यसको म भित्र देखाउँछु होइन के के छ भनेर। यहाँनिर चाहिँ सोफा सेटहरू छ है। यो रहेको छ एसी टावर, हेर्नुभयो। यो चाहिँ मान्छेहरू यहाँ बस्ने यसरी है। एसी चाहिँ त्यही रहेको छ होइन, उभिएको देख्नुभएको छ नि स्ट्यान्ड बाई त्यो हो। टेन्ट चाहिँ यस्तो रहेको छ, कलेचाहरू। उतापट्टि चाहिँ सोफा सेट छ, अर्को पनि देखाउने छु पछि। चक्को 2:30 भइसकेको छ। यतापट्टिको पनि टेन्ट हाउस देखाउन चाहेँ। पानी चाहिँ अहिले आइसकेको छ है। यो रहेछ अर्को टेन्ट हाउस है। मजाले चाहिँ यहाँ फ्यामिलीहरू आएर चाहिँ बसेर समुद्रको छेउमा आनन्द लिने, छुट्टी मनाउने। यो चाहिँ अरबीहरूको हो है। म तपाईँलाई समुद्र देखाउँछु ल। समुद्रको पानी आइसकेको छ अहिले। यसलाई चाहिँ बन्द गरिदिउँ, साँचोलाई लक गरिदियो। पानी हेर्दै हुनुहुन्छ होला है, आइसकेको छ। अर्को पनि एउटा घर देखाउँछु तपाईँलाई। यहाँ यो जङ्गलभित्र त सायद माछाहरू बस्छ होला कि, मार्ने कसरी है। यस्तो छ, ठुलो एरियामा फैलिएको छ है यो। घाम चाहिँ लागिरहेछ चरक्कै। ल हेर्नुहोस् खाडीको हरियाली। बेलुका बेलुका चाहिँ माछा निस्किन्छ, अहिले त घामले गर्दाखेरि माछा ननिस्केको है। छाल पनि तरै आइरहेछ। पानीको छरछर छरछर आवाज, माछा देखिएको छैन। डुङ्गा चाहिँ पर चलिरहेछ। म एकचोटि जुम गरेर देखाउँछु ल हजुरहरूलाई। ओह, त्यहाँ हेर्नुभएको छ नि होइन, ए हेर्नु त डुङ्गा स्पिडमा दौडिरहेछ। समुद्रको छेउमा काम गर्दै आनन्द लिँदै। त्यो चाहिँ मस्जिद होला परको। यता चाहिँ एउटा भिआइपी रुम छ है। यहाँनिर चाहिँ यहाँ कुखुरा सुखुराहरू पनि पाल्छ है। कुखुराहरू मजाले पालेर राखेको छ बस्ने मान्छेले चाहिँ। यो चाहिँ एउटा भिआइपी रुम रहेछ। यहाँबाट सिसै सिसाको छ। यहाँ चाहिँ सट्ट यसरी भ्यू हेर्ने है, दामी छ नि साथीहरू। राइट, यो हो नि त नजारा। ओहो, आजको भिडियो चाहिँ यति नै देखाउन चाहेँ होइन। खासै केही छैन, काम गर्न आएको हामीहरू।
अनि भिडियो कस्तो लाग्यो होला, मन परेमा लाइक सेयर अनि सब्सक्राइब चाहिँ गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। ओके बाई बाई गाइजहरू। समुद्रको छेउमा कहिलेकाहीँ आउनुपर्छ,